बोल्दाखेरि अब मेरो सबैले भन्थे, मेरो बहिनी, मेरो दिदी, मेरो यस्तो भन्थे। जब आफूलाई दुःख पर्छ नि त्यतिखेर कोही नै हुने रहेनछ। अब चाहिँ मलाई त्यस्तो लाग्छ कि जब मैले परमेश्वर चुनिसकेपछि धेरै परिवर्तन भएको छ कि मेरो जिन्दगी नै अर्कै हो जस्तो लाग्छ आजभोलि। आजभोलि मलाई मसित कोही नबोल्यो भने मेरो परमेश्वर पिता हुनुहुन्छ भनेर भन्नुहुन्थ्यो। मलाई गरुङसँगै गर्ने चाहिँ रेणु म्याडमको भरिपूर्ण आशिष, परमेश्वरको हजुर लाख लाख करोड करोडको धन्यवाद छ। यति हालत आएन, म मरि पनि सकेको थिएँ, यति धामी गरेन, यति धामी गरेन। म बोरानदेखि घर जाँदाखेरि पनि म एकदम बिरामीमा भएको थिएँ। म त चुन्दैन, आफ्नो दुःख यस्तै हो, जति गरे पनि दुःख यस्तै हो। आफूले दुःख नगरुन्जेल र आफ्नो हात पाखुरा नगरुन्जेल खान मिल्दैन। मऱ्यो भने नि जुनै राज्यमा बस्यो भने नि मर्नुपर्छ भनेर मैले ऊ यहीँ नै छ है, मेरो यहीँ छोरा यहीँ नै हुनुहुन्छ। अब मैले यसरी नै भनेको थिएँ, म चुन्दैन, म कहीँ पनि जाँदैन, मरे पनि यहीँ मर्छु, बाँचे पनि म यहीँ राज्यमा मर्छु, म आफ्नो धर्म छोडेर म जाँदैन भनेर थिएँ। त्यस्तै भनेर अब गयो भनेको पुरानो र नयाँ हुँदैन होइन, पुरानोदेखि नै मैले भनेर होइन, त्यहाँबाट त्यस्तै भयो। मैले धेरै गरेँ अनि मैले यति धेरै मैले त्यस्तो बिरामी हुँदाखेरि पनि मैले हार कहिल्यै पनि खाएन। जति मान्छेहरूले जति मैले सँगसाथीहरूले जति जे भने पनि मैले कुनैको कुराहरू इट पनि राखेन र त्यस्तो पनि केही पनि मानेन कि यति गएँ म बोराइनदेखि घर जाने बेला म मृत्युको सामुन्ने म लड्दै लड्दै म गएको थिएँ। कुनै बेला म जागेर हिँड्थेँ कि कुनै दिनमा कुनै बेला बेहोस भएर हिँड्थेँ, त्यो पनि परमेश्वरको भरिपूर्ण आशिष। अनि त्यहाँबाट त्यस्तो गर्दा एकजना दुबईमा एकजना दाई भेटिनु भयो, कहाँको हुनुहुन्छ म त त्यो त थाहा पाउँदिनँ, कुन ठाउँको हुनुहुन्छ कहाँको हुनुहुन्छ। ऊ दाइले मलाई औषधि दिएर पानी सानी खुवाएर बेहोस भएको मान्छेलाई पनि उठाएर प्लेनसम्म पनि लगिदिनु भयो कि त्यो दाइलाई पनि परमेश्वर पिताको लाख लाख करोड करोड धन्यवाद छ। त्यस्तै गरेर घरमा आएँ। घरमा आउँदाखेरि घरभित्र नछिर्दै म यति धेरै बेहोस भएँ कि मैले घरमा आएँ कि नआएँ भन्दा मलाई केही पनि थाहा थिएन। आएर पनि हस्पिटल मसित पैसा पनि थिएन, केही पनि थिएन। मेरो एकजना साथी हुनुहुन्थ्यो, त्यो साथीले मलाई जम्मा 16,000 पैसा हालिदिनु भएको थियो। 16,000 पैसा हालिदिँदा के हुन्छ र, अब काठमाडौँमा बस्ने भिसाहरू लगाउँदा गरी जम्मा 1500 रुपियाँ मात्रै बचेको थियो। त्यो 1500 पनि मैले कहाँ राखेको छु भन्ने मैले त्यस्तो बेहोसमा पनि मैले हार खाइनँ कि म अझै अगाडि जान्छु कि मेरो छोराहरूलाई कुनैको हात मान्छेको सामुन्ने हात फैलाएर खानु नपरोस्, जति म अझसम्म बाँचेको छु, म जति बाँच्नु म त्यतिसम्म सक्छु भनेर म त्यस्तो बिरामीमा पनि मैले कतारमा भिसा लगाएर म घरमा गएँ। घरमा जाँदाखेरि बिरामी भएँ, त्यहाँबाट सन्चो भयो। सन्चो भँदा त्यो अब यस्तो हुने रहेछ कि त्यो बिरामी पनि कस्तो खेलाएको जस्तो बिरामी, कहिले हँसाउने, कहिले रुवाउने, कहिले कति चिच्याउने यस्तो बिरामी, कहिले चाहिँ एकदम राम्रोसित बोल्ने दिने यस्तो गरेर यस्तो बिरामी पनि कस्तो अर्कै तालको बिरामी थियो क्या। धन्यवाद पिता येशू मसीहको नाममा। बिरामीको त कुरा गरेर नै सकिँदैन क्या। बिरामी जस्तो पनि मान्थेन, यसले त नाटकै गर्छ, यसले त नाटकै हो भनेर। मेरो मम्मीले के भन्नुभयो कि अब यो बिरामी भएको होइन कि एउटा केटाको लागि यसले यस्तो गरेको छ, यसले नाटक देखाएको केटाको लागि हुन्छ भनेर मेरो मम्मीले यसरी भन्नुभयो कि। मैले भने कि अब ठिकै छ नि त भन्नु, अब जति मुखमा आउँछ भन्नुहोस्, मलाई केही नै हुँदैन भनेर मैले मुख मुखमा लागेर मैले बाजेन, झगडा गरेन। मलाई यदि केटासित लागेर मलाई त्यसो रुनु भने एउटा केटासित लागेर कहिले रुनु र मर्नु छैन नि, होइन? त्यो अब आफूलाई कस्तो रोग छ के छ, अब कहाँसम्मबाट कहाँ पुगेछ भनेर त्यो मेरो फ्यामिलीले मेरो फ्यामिली त मेरो छैन, मेरो फ्यामिली छ त जति पनि दैलेखमै हुनुहुन्छ, मेरो यहाँ नेपालमा घरमा नेपालगञ्जमा छैन। अनि माइतीहरूले पनि त्यस्तो भन्नुहुन्थ्यो। अब बहिनीले पनि अब म यति बिरामी भएर यति त्यो दिन त यस्तो भयो कि अब खेतमा मुठा बाँध्न गएको थियो, धानमा धान काट्दाखेरि धान काटेर पनि मुठा बाँध्ने बेला गएको थियो। अब दुईवटा खेतको मुठा बाँधिसक्यो, मेरो बहिनी, मेरो आमा अनि बहिनीको सासूहरू सबैजना थियो त्यहाँ। मुठा बाँधे, अब मसित नबोल्ने है, अब कतिसम्म भनेको नबोल्ने, अब त्यही आमा छोरी दिदीबहिनीहरू त्यहीँ काम गर्दा नबोल्ने, मलाई कस्तो हात खुट्टाहरू कामेको छ। मैले यसलाई पनि मैले भनेन, मेरो त हात खुट्टा यसरी बाम्रेला जस्तो भएको छ, हात खुट्टा कामेको छ भने मैले अब दुई तिनवटा गराएको मुठा बाँधिसकेर मैले घरमा आएँ।
त्यहाँबाट अरू चाहिँ नास्ता खानु लाग्यो, म चाहिँ सिधा उठेर घर आएँ। घर आएर भदैनी कहाँ जानुभएछ र, भदैनी त अहिलेसम्म पनि आउनु भएको छैन नि त, किन आउनु भएन भनेर घरमा आउँदाखेरि त म त बेहोस भएर ढोकामा चुकुट पनि लगाएको रहेनछु, बेहोस भएर सुतेको रहेछ।
प्रभुको सब सेवा प्रभुको
अनि सुत्दाखेरि चाहिँ भदैनीलाई के भयो भनेर ऊ पनि पछि पछि आएको रहेछ, उसको पछि पछि आएर त्यहाँबाट
सेवा शैतानको युक्तिहरूको यसैबाट यसै
के भयो के भयो भनेर उसले फुपूले भन्नुभयो कि अब मलाई अब बोल्न सकेको छैन, दाँत अब त्यो आँखा चिम्मो गऱ्यो भने आँखा चिम्मो पनि हुने थिएन र आँखा यस्तो सेतै पल्टिने, यो ओठहरू त माथि जाने पुरै सेतै भएको, अनि हात खुट्टा त बाम्रेर पनि यस्तै भएको, त्यस्तो भएको है।
आफू गरेर गइसकेर
त्यहाँबाट ऊ आएर मेरो सिरानीमा बसेर रोयो कि मम्मी मम्मी भन्दै ऊ सिरानीमा आएर बस्यो। ए अब म बुटी बाँड्न गएर पनि मलाई त्यस्तो भनेको छ, एक हप्ताको मात्रै डेट लगेको छ, एक हप्ताभित्र तपाईँ त मर्नुहुन्छ, तपाईँ त बाँच्नु हुँदैन, 3 वर्षको डेट लिएको रहेछ दुष्ट शैतानले, अब तपाईँ मर्नुहुन्छ, अब तपाईँ त बाँच्नु हुँदैन, यदि तपाईँले घर बाँध्नु भएन भने र गुटी बाँध्नु भएन भने तपाईँलाई त त्यसले खानै खोजेको छ, तपाईँको घर परिवारलाई कसैलाई पनि छोएको छैन, तपाईँलाई मात्रै छोएको छ अनि भनेर भन्नुभयो। त्यहाँबाट मैले ऊ रोएको सुनेर हुन त हो, म छोरा पो अहिले मेरो आमाहरूले मेरो भाइ बहिनीहरूले उसलाई हेरेको छ र अहिले म भएन भने त मेरो दुई भाइ छोरालाई कसले हेर्छ त अनि भनेर मेरो मनमा मेरो सोचमा यस्तो दिमाग गयो कि त्यहाँबाट जा कहाँ छ अनि कसले गर्छ गरन अनि बोलाएर ले, म गरन गर्छु अनि भनेको। त्यो गरन गरेर पनि मलाई केही पनि भएको थिएन, एकछिन सन्चो हुने एकछिन उ गर्ने त्यस्तै भइरहेको थियो। गरन गरेँ, गरन गरिसके पनि अब त्यस्तै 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 हुँदा हुँदा मैले दुईचोटि गरन गरिसकेपछि म ससनमा दुईचोटि गएर त्यो केही कुरा के अब यहाँ त अहिले कति कति नाम कति भजनहरू सुन्दाखेरि पनि गवाई वचनहरू सुन्दा पनि कति मन हल्का हुन्छ, त्यस्तो पनि उहाँको र यहाँकोमा धेरै फरक हुने रहेछ। उहाँको वचनहरू अर्कै हो, अर्कै के त्यो बुझिने कि कस्तो कस्तो अर्कै खालको रहेछ। यहाँको सुन्दाखेरि एकदम राम्रो लाग्छ। तर त्यस्तै भयो। त्यहाँबाट म कति तर्पिन्थेँ कि म कति तर्पिन्थेँ, मैले विदेशमै आएर पनि मैले 3-4 चोटि मैले पासो लगाइसकेँ कि यतिसम्म उताबाट एउटाले एउटा भन्छ होइन, उताबाट एउटाले एउटा भन्छ। आज त यति धेरै खुसी भयो भन्ने बित्तिकै एकचोटि एक सेकेन्ड हाँसेको छ भनेपछि 2 महिना 3 महिना मलाई रोएर हिँड्नु पर्थ्यो त्यतिखेर। अहिले त्यस्तो त छैन, अलिकति केही चिन्ता पऱ्यो भने पनि मलाई त केही नै हुँदैन, मेरो साथमा त परमेश्वर पिता हुनुहुन्छ भन्ने मलाई हिक्मत आउँछ, आँट आउँछ। मैले बराइनमा पनि मैले दुईचोटि गइसकेँ, म मर्छु, म बाँच्दैन, यति सहनु मैले कति पर्छ, यति मैले मनको कुरा गरौँ भने पनि अब छोराहरूलाई सुनाऊँ, छोराहरूको मन दुख्छ, भाइ बहिनीलाई सुनाऊँ भने पनि कोहीले पनि सुनिदिँदैन, म बरु मर्छु भनेर मैले दुईचोटि पनि मैले छतमा गएर मैले पनि पासो हाल्न खोजेको मान्छे म नै हो अहिले। पिता धन्यवाद दिन्छु म मसीहको नाउँमा। त्यहाँबाट यहाँ आइसकेँ, कतारमा आएँ। कतारमा आएर पनि मैले धेरै भयो, मैले कति कोसिस गर्थेँ मैले कि म यति धेरै दिउँसोभरि 18 घन्टा काम गर्थेँ, म मेरो बच्चाहरूसित 1 मिनट फोनमा बोल्न पाएँ भने म कति हल्का आमा हुन्थ्यो होला। के गर्दैछौ भनेको बेला सोधेर हेलो मम्मी भनेको भए पनि मलाई कति हल्का मन लाग्थ्यो भनेर मैले फोन गर्थेँ। फोनमा पनि मैले त्यति धेरै कुराहरू पनि गर्न पाउँथेन, बोल्न पाउँथेन। मेरो घर परिवार छ भन्ने मात्रै लाग्छ भन्ने जस्तो लाग्थ्यो कि त्यतिखेर चाहिँ। यति मन आत्तिन्थ्यो, यति मन आत्तिन्थ्यो, आत्तिएर पनि म आमाहरूसित पनि कुरा गर्न पाउँथेन र बुहारीहरूसित पनि कुरा गर्न पाउँथेन। यति मन रुन्थ्यो कि यति रुन्थ्यो। कोही पनि अब रुममा आयो भने रुममा त्यस्तै हुने, अब ड्युटीमा गए त्यस्तै, ड्युटीमा हिँड्ने त्यस्तै हुन्थ्यो। अनि त्यहाँबाट त्यस्तै हुन्थ्यो। कति भौतारिन्थेँ, कहिले युट्युबमा जान्थेँ, सुशीला म्याडम भनेको को हो, सुशीला म्याडम भनेको को हो, कहाँनिर हो, कस्तो ठाउँमा पाउँछ त्यो सुशीला म्याडम कहाँनिरको रहेछ र भन्थेँ। सुशीला म्याडम भन्दै भोइस गर्दै रेकर्ड गर्दै युट्युबमा निकाल्दै गर्थेँ, खोज्दै गर्थेँ। म त अब नचिनेको त भएँ, अब परेको भएँ, यो सुशीला म्याडम हो भनेर अब मैले सुशीला म्याडमको वचनहरू सुन्थेँ होइन, र सुन्थेँ को सुशीला आउँदैन कति गर्छ, आउन त आखिरमा लास्टमा गएर त त्यही नै रहेछ नि। एकजना फेरि नेपालदेखि आउनुभयो, भर्खर कम्पनी नयाँ आउनुभएको थियो, त्यो दिदीले भन्नुभयो कि सुशीला म्याडमको गवाई वचनहरू सुन्नु आनन्द आउँछ, कति राम्रो हुन्छ, अनि त्यो सुन्यो भने कसैको याद पनि आउँदैन, कसैको केही पनि आउँदैन भने त्यहाँबाट अलिकति सुने। अब त्यहाँबाट टिकटकमा पनि भेटाएँ। टिकटकमा भेटाउँदा पनि राजु सरले पनि धेरै मलाई बोल्नको लागि धेरै गर्नुभयो। म त कति माथि गएर बोल्नै नसक्ने, माथि गएर अब एउटा तपाईँ बोल्नुभयो भने अब सकिन लाग्यो, अब ल मेरो माया नमार भनेर मेरो नाम निकाल्ने हो कि भनेर म कसरी झरौँ, कसरी झरौँ तल, म तलै झर्न पाए पनि हुन्थ्यो। म त यो वचनहरू गवाईहरू भन्नै सक्दैन, सास बुझेर आउँछ, हात खुट्टा लकलक लकलक हुन्छ, भन्नै सक्दैन भनेर मैले ट्याक्कै के भने नेट बन्द गरिदिन्थेँ, के भने झर्थेँ। त्यस्तो गर्दा गर्दा मलाई त धेरै भयो, म त सहनै नसकिने भयो। म त यस्तो भएको थियो कि म मर्छु, म अब बाँच्दैन, म त बाँच्दै बाँच्दैन भनेर यति धेरै दिनमा मैले 4वटा 5वटा, कहिले त 9वटासम्म पनि पुग्थ्यो कि पानाडोल खान्थेँ, त्यसरी पानाडोल खान्थेँ मैले। त्यहाँबाट राजु सरले भन्नु, राजु सर धेरै थिएन, राजु सर र एकजना खै पाहुना हुनुहुन्थ्यो, 2जना 3जनाको ग्रुपमा गएर मैले सर यस्तो यस्तो भएको छ, म त कति प्रार्थना गर्छु, वचनहरू सुन्छु र पनि मलाई केही हुँदैन, टाउको दुख्न त छोड्दै छोड्दैन, के भएको, कसरी विश्वास गर्छ, मैले विश्वास पनि गरेकै छु, किन मलाई हुँदैन अनि भनेर भन्नुभयो। मलाई त्यतिखेर नै चङ्गाइ गरिदिनु भयो। त्यहाँबाट एकदम निको भयो। राजु सरलाई पनि भरिपूर्ण आशिष, घर परिवारलाई पनि भरिपूर्ण आशिष त्यति गर्नुभयो। त्यो दिनबाट चाहिँ मेरो एकदम खुसी भएको छु। म टाउको पनि एउटा पनि दुखेको छैन। अब हामी मान्छेको शरीर हो, कहिलेकाहीँ टाउकोहरू दुखिहाल्छ। अहिले त म धेरै खुसी छु, मैले भनेको जस्तो पाएको छु। मेरो छोरालाई पनि मैले बम्बई पठाएको थिएँ। भयो भनेपछि अब त्यो कन्ट्याक्टै टुटेछ क्या। कन्ट्याक्ट टुट्दाखेरि अर्को ठाउँमा जाने बेला त दाइलाई मात्रै अब 24,000 दिने, अब भाइलाई त 12,000 मात्रै दिने। त्यस्तो भन्दा भन्दा बरु घर आइज, घर आयो भने बरु यताउति गरेर पासपोर्ट बनाउँला, विदेश आउँला अनि विदेश आइज अनि भनेर मैले भनेको थिएँ। सल्लाह मात्रै लिएको थिएँ। अब भिसा त उतिखेर आउँदैन, 2-3 महिना लाग्छ। हुन त अहिले 1 रुपियाँ पनि पैसा छैन हामीसित, त्यही पनि अब यताउति गरेर भिसा लगा, पासपोर्ट बना अनि लगाउने अनि त्यहाँबाट आउँछ अनि भनेको। घर गएर पनि मजाले गएर काठमाडौँ जानुभयो है। काठमाडौँ गएर पनि पासपोर्ट पनि एक दिनमै निकाल्नु भयो। त्यो पनि परमेश्वरकै आशिष हो। परमेश्वर पितालाई लाखौँ लाख करोड करोड धन्यवाद, जिन्दाबाद। मेडिकल पनि गर्नुभयो अनि डक्टरी पनि गर्नुभयो। पहिला सुरुमा त के भन्नुभएको थियो कि मम्मी त्यहाँ त इङ्ग्लिस मात्रै बोल्ने रहेछ, म त बोल्न सक्दैन, म त घर जान्छु, म त घर जान्छु, म त सक्दैन बोल्न, म त बोल्नै सकेन भनेर उसले भने कि। उसले भन्दाखेरि मैले के भने, त छोरा मान्छे होस्, एउटा छोरा मान्छे होस्, त हार नखा, त परमेश्वरको छोरा होस् नि, माग हिक्मत जुटा, त्यस्तो हार खायो भने झन् दुष्ट शैतानहरूले हामीलाई हेप्छ, दबाउँछ, हार खानु हुँदैन, माग, म भिडियोहरू हालिदिन्छु, त्यो सुन, माग त, तँ गएर त्यहाँ इन्टरभ्यू दिने बेला सबै बोल्छस्, कुनै डर नलागेर भनेर भनेको थिएँ। मैले जस्तो भने त्यस्तै मेरो छोराले गर्नुभयो के, त्यस्तै नै गर्नुभयो। तर म एकदम खुसी छु आज। मेरो छोरा पनि एकदम अहिले कतारमा मेरो साथमै हुनुहुन्छ। ल्याइसके पैसा पनि मसित एक रुपियाँ पनि थिएन। परमेश्वरले पिता 3,30,000 पैसा पनि परमेश्वरकै योजना खोजेर दिनुभयो कि। एउटा सबभन्दा ठुलो गवाई भनेको के छ भनेपछि मेरो भाइ होइन, कति मम्मीको प्रेसरले हानेर हात पनि चल्थेन, खुट्टा पनि चल्थेन, हस्पिटलको बेडमा हुनुहुन्थ्यो। त्यतिखेर मम्मीले भन्नुहुन्थ्यो कि मेरो छोरालाई म एक वचन पनि बोल्छु भनेर भन्नुभएको थियो। त्यो छोरालाई मैले 3000 जति फोन हानेको होला, मेरो मम्मीको फोटो खिचेर पनि मैले त्यो भाइलाई हालिदिएको के। त्यो भाइले भाइ सुन्छ हेर्छ, त्यो छोराले फोन उठाउँदैन। मेरो कान्छो भाइ हो, मेरो कान्छा मेरो माइला भनेर रुन्ने गर्नुहुन्थ्यो। मैले फोन हान्दा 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 थाकेँ थाकेँ, पिता तपाईँले गर्नुहुन्छ, जे गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ, यति केटीसित लागेर बिग्रेर फोन नउठाएको भए पनि त्यो पनि तपाईँले जान्नुहुन्छ, काम नपाएर एकदम जेलमा हालेको छ पनि तपाईँले त्यो जान्नुहुन्छ। 1 महिना 15 दिनभित्र मेरो भाइलाई म त केही पनि जान्दिनँ, म त आजदेखि हजुरलाई सुम्पेको छु भनेर मैले भनेको जस्तो भने त्यस्तै 15 दिनभित्रैमा मेरो भाइले दिदी कोही गर्दैछस्, म त घर जान्छु, मलाई त घर जान मन लाग्यो भनेर भन्नुभयो कि। अहिले घरमा पुग्नुभयो। अस्ति चाहिँ रुगाखोकी एकदम लागेको रहेछ। मैले माग्थेँ कि भाइहरूको लागि पनि माग्थेँ, आमाहरूको लागिहरू पनि मागिरहेको छु, भाइहरूको लागि लाग्थ्यो। उसलाई जे पनि समस्या रुगा खोकी जे पनि लागेको छ, जति त्यसको तर्फेको मन छ, जति पनि आत्मा आत्तिएको छ, त्यो पनि यसै गरी यसै समयमा एकदम निको भइसक्यो भनेर मैले बिहान प्रार्थना गरेको थिएँ कि यहाँको 2 बजे म 5 बजे फोन गर्दाखेरि उसले भन्यो, दिदी मलाई त कस्तो खोकी लागेको थियो, कति मन आत्तिएको थियो, रुगाखोकी लागेर म त कस्तो भएको थियो, म त सासै फेर्न नसकेको थिएँ, अहिले त अचम्मै अचम्मै मलाई त के भयो के भयो, सबले मलाई छोड्यो भनेर सुनाउनु भयो कि सुनाउनु भयो। पिता धन्यवाद, हजुरलाई लाख लाख करोड करोडको धन्यवाद। अहिले त मलाई केही पनि भएको छैन, एकदम राम्रो भयो भनेर अहिले चाहिँ घरमा जाँदै हुनुहुन्छ, अहिले सुन्छु भनेर भन्नुभएको थियो। मेरो गवाही यति नै, मेरो गवाही होइन कि परमेश्वर पिताले दिनुभएको गवाही यहाँ बसेको सन्तानहरूलाई आशिष।